नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई दक्षिण कोरियाबाट तपाईहरुले सेकेन्ड ह्यान्ड सामानहरू कसरी किन्ने, सेकेन्ड ह्यान्ड सामानहरू कसरी बेच्ने र तपाईहरुले दक्षिण कोरियामा आरोबाइट कामहरू पनि गर्न सक्नुहुनेछ। त्यो आल्बा कामहरू कसरी खोज्न सकिन्छ र साथसाथै तपाईहरुले फुदोङसानको भनेको कोठाहरू दक्षिण कोरियामा कोठा फ्ल्याटहरू पनि खोज्न सक्नुहुनेछ र साथसाथै तपाईहरुले दक्षिण कोरियामा सेकेन्ड ह्यान्ड गाडीहरू पनि किन्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ क्यारोट एप्लिकेसन छ। त्यो एप्लिकेसनबाट तपाईहरुले कामहरू कसरी खोज्ने, कोठाहरू कसरी खोज्ने र साथसाथै तपाईहरुले सेकेन्ड ह्यान्ड गाडीहरू कसरी किन्न सक्नुहुन्छ त भन्ने बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला है त। र आउनुहोस्, अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरु यो क्यारोटको एप्लिकेसन हुनुपर्ने हुन्छ। मैले यो क्यारोटको एप्लिकेसनको बारेमा पहिला पनि एउटा भिडियो बनाइसकेको छु। तपाईहरुले क्यारोटको अकाउन्टहरू बनाउनु भएको छैन र क्यारोटको बारेमा थाहा छैन भने पहिला चाहिँ अहिले यहाँनिर आएको छ त्यो भिडियो, फर्स्टमा त्यो भिडियो हेरेर आउनु होला है त। अब मैले चाहिँ आज चाहिँ तपाईहरुलाई दक्षिण कोरियाबाट तपाईहरुले आरोबाइट कामहरू कसरी खोज्न सक्नुहुन्छ र सेकेन्ड ह्यान्ड गाडीहरू कसरी किन्न सक्नुहुन्छ र साथसाथै कोठाहरू भाडामा चाहिन्छ भने तपाईहरुले त्यो कोठाहरू कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिनेछु। अब त्यसको लागि चाहिँ तपाईहरु क्यारोटको एप्लिकेसनमा जान सक्नुहुनेछ। क्यारोटको एप्लिकेसनमा गइसके पछाडि तपाईहरुले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। र अब तपाईहरुले सामान बेच्न चाहनुहुन्छ भने पनि मैले त्यसको अलरेडी भिडियो बनाएको छु, त्यसको लागि चाहिँ त्यो मेरो अघिल्लो भिडियो हेर्न सक्नुहुनेछ है त। अब यहाँ माथिनिर देख्न सक्नुहुनेछ तपाईहरुले फुदोङसान, आल्बा र छुङ्गोछा भन्ने यो तीनवटा अप्सनहरू छ। अब हामी सबैभन्दा पहिला आरोबाइट कामको लागि जाउँ है। यहाँ आल्बामा जानुहोला। आल्बामा गइसके पछाडि तपाईँको कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको नजिकको ठाउँको मात्र देखाउँछ है यसबाट। अब यहाँ सबै तपाईँहरूले कामहरू यो कुन कुन ठाउँमा कामहरू छ भन्ने डिटेल्सहरू यसबाट बुझ्न सक्नुहुनेछ। अब फर्स्टकोमा जानुभयो भने चाहिँ यसको तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ कुन कुन डेमा काम गर्ने हो, कति बजेदेखि कति बजेसम्म काम गर्ने हो र तपाईँहरूले पाउने तलब कति हुन्छ भनेर यहाँ देखाउनेछ। अब सबै तपाईँहरूले बुझ्नको लागि यहाँ फोन नम्बरहरू पनि हुन्छ र यहाँ छन्हुवा मुनहुवे गर्नुभयो भने तपाईँहरूले त्यो ठाउँको फोन नम्बर पाउन सक्नुहुनेछ र फोन गरेर बुझ्न पनि सक्नुहुनेछ। र यो लगायत अन्य ठाउँहरू पनि हेर्दै जाउँ। सोमबारदेखि शनिबारसम्म काम गर्ने रहेछ, 10 बजेदेखि बेलुका 21 बजेसम्म। यसको तलब चाहिँ 35 लाख वोन छ है, तपाईँहरूले मन्थली पाउन सक्नुहुनेछ। अब यो ठाउँमा चाहिँ तपाईँहरू काम गर्न चाहनुहुन्छ भने अब तपाईँहरूले जीवन हागीमा जानुहोला र जीवन हागीमा गएर तपाईँको फोटो यहाँ चुज गरिदिनु अनि नाम, फोन नम्बरहरू अनि तपाईँहरूको सबै डिटेल्सहरू यहाँ भरेर थुङ्गै आएको थुङ्ग्रो घागीमा थिचिदिनु भयो भने तपाईँको डिटेल्सहरू यहाँ सेभ हुन्छ। र यदि तपाईँहरूलाई त्यो कम्पनीले बोलाउन चाहन्छ भने तपाईँहरूको फोन नम्बरमा फोन गरेर पनि बोलाउन सक्नेछ। र यदि तपाईँहरूले डाइरेक्ट बुझ्न चाहनुहुन्छ भने छन्हुवा मुन्वेमा गएर त्यो ठाउँमा फोन गरेर बुझ्न सक्नुहुनेछ है त। र लगायत तपाईँहरूले यहाँ सम्पूर्ण ठाउँहरू देख्न सक्नुहुनेछ। यो सिउमा पनि तपाईँहरूले आल्बा काम गर्न सक्नुहुन्छ भनेर यहाँ आएको छ। यसबाट सबै ठाउँहरूको तपाईँहरूले लोकेसनहरू, कति पैसा पाउने हो, कुन डेमा काम गर्ने हो, सबै डिटेल्सहरू यहाँबाट हेर्न सक्नुहुनेछ। र योबाट तपाईँहरूलाई कुनै ठाउँमा काम गर्न मन लाग्यो भने यसबाट काम खोज्न सक्नुहुनेछ है त। अब यहाँनिर देखाएका यी कामहरू चाहिँ यो तपाईँहरूले जुनसुकै दिनको काम भयो। अब यदि तपाईँहरूलाई छुमालमा मात्र चाहिन्छ, शनिबार आइतबार मात्र चाहिन्छ भने तपाईँहरूले यहाँ डाइरेक्ट होममा जानुभयो भने तपाईँहरूको शनिबार आइतबार आउनुभन्दा 2-3 दिन अगाडि यसरी यहाँ मेरो यो टपमा देखाएको जसरी छुमाल आल्बा भनेर पनि आएको हुनसक्छ। यसरी आएको छ भने तपाईँहरूले त्योबाट बुझ्न पनि सक्नुहुनेछ। अब मेरो यहाँनिर एउटा यो आल्बा देखाएको छ शनिबार आइतबारको, तपाईँहरूले त्यो वान डेको चाहिँ 1,30,000 वोन पाउन सक्नुहुनेछ। अब त्यसमा गएर भिजिट गर्नुभयो भने यहाँ सबै डिटेल्सहरू यहाँ देखेको छ है। तपाईँहरूले काम गर्ने ठाउँ कहिले हो, यो डेट पनि 19 र 20 को भनेर दिएको छ है अबको हप्ताको। अनि टाइम चाहिँ बिहान 9 देखि बेलुका 9 बजेसम्म है। अनि त्यस पछाडि तपाईँहरूले यहाँ टाइम भनेको छ 9 बजेदेखि 9 नै भनेको छ बिहान टु बेलुका। तपाईँहरूले यसबाट चाहिँ 1 घन्टा चाहिँ ब्रेक पाउनुहुनेछ। र अब यसको डिटेल्सहरू पनि यहाँ सबै लोकेसन यहाँ देखाएको छ। अब तपाईँहरूलाई यो वासङसी भनेर लोकेसन नै दिएको छ। अब यो लोकेसनलाई यहीँबाट डाइरेक्ट फोक्सा गरेर तपाईँहरूले अब यो कुन ठाउँ रहेछ त भनेर बुझ्न चाहनुहुन्छ भने यो लोकेसनलाई यहाँबाट कपी गर्नुहोला। अनि तपाईँहरू काका म्यापमा गएर त्यो एड्रेसलाई राखेर तपाईँहरूले त्यो एड्रेस सर्च हान्न पनि सक्नुहुनेछ है त। अब यदि तपाईँहरू त्यो ठाउँमा काम गर्न चाहनुहुन्छ भने अब त्यो एड्रेस सर्च हानेर अब यहाँबाट तपाईँहरूको लोकेसन देखाउँछ, कुन कुन ठाउँबाट कसरी जान सकिन्छ भन्ने पनि देखाउँछ। अथवा तपाईँहरूसँग गाडी छ भने गाडीको नेभिगेसन पनि हेर्न सक्नुहुनेछ र होइन भने बसबाट जानुहुन्छ भने बसको एड्रेस हेरेर पनि जान सक्नुहुनेछ है त। अब यो ठाउँमा काम गर्न चाहनुहुन्छ भने तपाईँहरू जीवन हागीमा गएर अब तपाईँको सम्पूर्ण डिटेल्सहरू यहाँबाट भरिदिन सक्नुहुनेछ र भरिदिइसकेर थुङ्गै आगो थुङ्ग्रो आगो गरिदिन सक्नुहुनेछ है त। अब यो ठाउँ भयो। अब अथवा यो भएन तपाईँहरूले अरू कुनै ठाउँमा चाहनुहुन्छ भने अब यो आल्बामा जानु। यसमा चाहिँ अहिले चाहिँ तपाईँहरूको सबै डेको देखाएको छ। अब तपाईँहरूलाई आइतबार अथवा शनिबार मात्रै कुनै सीमित टाइममा चाहिन्छ भने यहाँ तलनिर यहाँनिर तपाईँहरूले फिल्टर गर्न मिल्छ। अब योइल भनेको ठाउँमा गएर तपाईँहरूले थोइल हो कि इरोइल हो भने अब इरोइलको लागि मात्र खोज्न चाहनुहुन्छ भने इरोइलमा छक्यौँ आगी गर्नुहोला। अनि तपाईँहरूले यहाँ आइतबारको मात्रै आउँछ है। अनि टाइम पनि चुज गर्न सक्नुहुनेछ यदि टाइम छ भने। अनि तपाईँहरूले काम पनि चुज गर्न सक्नुहुन्छ, कस्तो किसिमको काम गर्न चाहनुहुन्छ त्यो चुज गर्न चाहनुहुन्छ। अब आल्बामा त राम्रो काम खोज्ने कुरा भएन, तपाईँहरूले जस्तो काम पाउँछ त्यही गर्ने हो। अनि त्यस पछाडि अब आइतबारको मात्रै डेट चुज गर्नुभयो भने यहाँ इरोइलको देखाएको छ, यो फर्स्टमै छ सिगुम 12,000 ओन रहेछ। त्यो भनेको 1 घन्टाको तपाईँहरूले 12,000 ओन प्राप्त गर्न सक्नुहुनेछ। यो होटेल रेस्टुरेन्ट जस्तो छ यो ठाउँ। यसको पनि सेम त्यसरी नै एड्रेस हेरेर कुन ठाउँ हो सबै बुझेर अब फोन गरेर बुझ्न पनि सक्नुहुनेछ। यो लगायत अन्य यहाँ घन्टाको 14,000 वन पाउने पनि रहेछ। अनि त्यस पछाडि यहाँ चाहिँ यो एक हप्तै काम गर्नेको 25 लाख वनको पनि छ। र अब तपाईँहरूले वान डेको मात्रै काम गर्न चाहनुहुन्छ भने यहाँबाट आइतबार सर्च हानेर यसरी सर्च गरेर हेर्न सक्नुहुनेछ है त। यो चाहिँ आरुबाइट कामको भयो। र यदि तपाईँहरूले कोरियामा E9 भिजामा हुनुहुन्छ र आल्बा काम गर्नुभएको छ भने होसियार हुनुहोला। यदि तपाईँहरूलाई इमिग्रेसनले समात्यो भने पछि दक्षिण कोरिया तपाईँहरू प्रवेश गर्न पाउनु हुँदैन र तपाईँहरू इलिगल पनि हुन सक्नुहुनेछ। र त्यो ठाउँमा पैसा लिँदाखेरि चाहिँ क्यासमै कारोबार गर्नुहोला, तपाईँकोहरूको एलियन कार्डहरू कुनै पनि ठाउँमा नदिनु होला है त। र साथसाथै अब तपाईँहरूले छुङ्गो छा किन्न चाहनुहुन्छ भने यहाँनिर छुङ्गो छामा जानुहोला। अब यो गाडीको पनि यसरी नै यहाँ बेच्न राखेको गाडीहरू देखाउँछ। अब कस्तो गाडी किन्न चाहनुहुन्छ तपाईँहरूले सर्च गरेर कति किलोमिटर गुडेको छ, कति पैसा पर्ने हो भनेर यहाँ हेर्न सक्नुहुनेछ। यो चाहिँ 6 करोडको गाडी रहेछ है, 6 करोड ओनको। र यसबाट डिटेल्सहरू हेरेर च्याटिङ पनि गर्न सक्नुहुनेछ त्यो मान्छेसँग। तपाईँहरूले त्यो मान्छेसँग च्याट गरेर गाडी मन पर्यो भने च्याट गरेर कुराकानी गरेर किन्न पनि सक्नुहुनेछ। र साथसाथै महँगो सस्तो जस्तो खोज्नुहुन्छ त्यस्तै गाडीहरू पनि यहाँबाट तपाईँहरूले भेट्न सक्नुहुनेछ है त। र यहाँ अन्य अझै सस्तो सस्तो गाडीहरू कुन ब्रान्डको चाहिन्छ त्यो ब्रान्ड अनुसारको तपाईँहरूले हेरेर यहाँबाट गाडीहरू पनि किन्ने अथवा बेच्न पनि सक्नुहुनेछ। र यो सबै यहाँ देखाएको जति सबै गाडीहरू तपाईँहरूलाई यहाँ बेच्न राखेको हो। यहाँबाट चाहिँ तपाईँहरूले जस्तो सुकै ब्रान्डहरूको गाडीहरू पनि किन्न सक्नुहुनेछ है त सेकेन्ड ह्यान्डमा। र अर्को चाहिँ फर्स्टमा आयो फुदोङसान भनेको चाहिँ अब तपाईँहरू कोठाहरू भाडामा चाहिने अथवा घरै भाडामा लिन चाहनुहुन्छ भने पनि त्यो पनि यहाँबाट लिन सकिन्छ। र यहाँ जानुभयो भने सबै डिटेल्सहरू फोटोसहित यहाँ राखिदिएको हुन्छ। कति पैसा कति हो, अब यहाँको फोन नम्बरहरू, त्यहाँको सबै इच एन्ड एभ्री डिटेल्सहरू यहाँबाट देख्न सक्नुहुनेछ। लोकेसन पनि यहाँबाट देख्न सक्नुहुनेछ। र यो यहाँबाट हेर्दै जानुभयो भने तपाईँहरूलाई कुन मनपर्छ त्यही अनुसार यहाँ मुनवै हागी गर्न पनि सक्नुहुनेछ, च्याटिङ गर्न पनि सक्नुहुनेछ र त्यो व्यक्तिसँग कुराकानी पनि गर्न सक्नुहुनेछ। र यहाँबाट सबै अन्य यो मात्र नभएर तपाईँहरू अब कुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँको वरिपरिको तपाईँको नजिकको वरिपरिको मात्र देखाउँछ है यसमा। अहिले चाहिँ म यहाँ वासङसीमा छु। यदि तपाईँहरू बुसानमा हुनुहुन्छ भने तपाईँहरूको त्यही एरियाको बुसान एरियाको मात्र देखाउनेछ, त्योभन्दा अन्तको चाहिँ देखाउँदैन है त। हस् त, अब तपाईँहरूले चाहिँ यो क्यारोट एप्लिकेसनबाट चाहिँ सेकेन्ड ह्यान्ड गाडी किन्ने अथवा आल्बा कामहरू खोज्ने अथवा फुदोङसान भनेको कोठाहरू भाडामा खोज्न सक्नुहुनेछ। र साथसाथै अन्य सेकेन्ड ह्यान्ड सामानहरूको त मैले अर्को भिडियोमा पनि जानकारी दिइसकेको छु। सेकेन्ड ह्यान्ड सामानहरू किन्ने र बेच्नको लागि पनि यो क्यारोटको एप्लिकेसन युज गर्न सक्नुहुनेछ है त। दक्षिण कोरियामा चाहिँ यो क्यारोट चाहिँ एकदमै विशेष, यो एप्लिकेसन चाहिँ एकदमै प्रयोगमा हुने एप्लिकेसनमै पर्छ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नु होला र लाइक, कमेन्ट र सेयर गर्नु भने नबिर्सिनु होला। हस् त, धन्यवाद।